झापा र मोरङको सिमानामा पर्ने हुलाकी सडक अन्तर्गतको रतुवा खोलाको पुलले पूर्णता नपाउँदा अझै यात्रुले जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। १६ वर्षदेखि निर्माण थालेको पुल समयमा नबन्दा धेरै जोखिमसँगै सास्ती भएको स्थानीय बासिन्दाले बताएका छन्।
बिजनेस व्यापार गर्ने मान्छेलाई त बहुत जोखिम।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर ५ मा पर्ने पुल पहिलो पटक बनाउँदा खोलाभन्दा छोटो भएको थियो। त्यसलाई पुनः २०७९ पौष महिनामा ठेक्का लगाई निर्माण थालिएको हो। अब १० महिना म्याद रहेको सो पुल बेलामा निर्माण सकिने निर्माण कम्पनी समता कन्स्ट्रक्सनका सञ्चालक राजेश राउतले बताउनुभयो।
अब एप्रोचको काम गाडी घोडा मोटरसाइकलसम्म हिँड्ने चाहिँ यो असोज दसैँ अगाडिसम्म गर्ने लक्ष्य छ र काम सम्पन्न चाहिँ पुस मसान्तभित्रमा हामी सम्पन्न गर्छौँ।
बर्सातको समयमा पनि दैनिक ५ देखि १,००० सम्म यात्रुले जोखिम मोलेर डुङ्गाको भरमा यात्रा गर्नुपर्ने हुन्छ। २०६५ सालदेखि बनाउन थालिएको पुलको बाँकी भाग धमाधम बन्दै गरेकाले चाँडै पुलबाट हिँड्न पाउने यात्रुहरूले आशा गरेका छन्।
भन्छ, आप कोही भन्छ बोले 2 महिना लागि हुन्छ, आप कराउँछ।
पछिल्लो समय हुलाकी सडक अन्तर्गत झापाको अधिकांश सडक कालोपत्रे भइसकेको छ। झापाको कन्काई नदीको पुल र रतुवा खोलाको पुल नबनेकाले यात्रुले सधैँ जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको गुनासो पोखेका छन्। डिकेश लामा, झापा।